दर्शकवृन्द, हामी यति बेला पाल्पा जिल्लाको दोभानमा छौँ। जुन सडक खण्ड हामीले वर्षौँदेखि जुन सडक मार्गलाई मृत्यु मार्गको रूपमा घोषणा गरिरहेका थिए, जसको कारण सिद्धबाबा पहिरो थियो। जुन सिद्धबाबाबाट माथिबाट खस्ने पहिरोको कारण यहाँ अनाकमा वर्षायाममा चाहिँ मानिसहरूको ज्यान जाने गर्थ्यो। त्यसले गर्दाखेरि पछिल्लो समय राज्यबाट नै यस सडकलाई सुरुङ मार्ग बनाएर जुन मृत्यु मार्ग होइन यसलाई चाहिँ राम्रो मार्ग बनाउनुपर्छ भनेर जुन योजना भयो त्यो अनुसार यहाँ चाहिँ सुरुङ मार्गको काम भइरहेको छ। र यो सुरुङ मार्ग काम सुरु भएदेखि चाइना कन्स्ट्रक्सनले काम गरिरहेको छ। यो कन्स्ट्रक्सनले कसरी काम गरिरहेको छ, के भइरहेको छ र कहिलेसम्ममा यो कामले पूर्णता पाउला त भन्ने विषयमा यति बेला जनताको निकै नै चासो रहेको छ। आउनुहोस् हेरौँ यहाँ कसरी काम भइरहेको छ भन्ने विषयमा एक रिपोर्ट।
चुरे पहाड फोडेर निर्माण गरिएको बुटोलदेखि पाल्पा जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गतको करिब 3 किलोमिटरको सिद्धबाबा सडक खण्ड नेपालकै सबैभन्दा चुनौतीपूर्ण सडक खण्ड हो। हिउँदमा ढुङ्गा खस्ने र वर्षामा पहिरो जाने उक्त सडक खण्डमा यात्रा गर्ने धेरैजनाको ज्यान गएको छ। यसैले केहीले यसलाई मृत्यु मार्ग भनेर परिचय पनि गराउने गरेका छन्। विक्रमसम्म 2018 सालबाट ट्र्याक खोली 2028 सालदेखि सवारी साधन आवागमन हुन थालेको उक्त सडकमा कहिले रकनेट कहिले सुरुङ बनाउने भन्दै प्रचार गर्न थालिएको दशकौंपछि बल्ल सुरुङ खन्ने काम सुरु भएको छ। दैनिक हजारौं सवारी साधन सोही बाटो हुँदै पाल्पा, स्याङ्जा, गुल्मी, पोखरा, अर्घाखाँची, पर्वत र मुस्ताङ, बेनी, बागलुङबाट बुटोल ओहोर दोहोर गर्छन्। हजारौं सवारी साधन चल्ने उक्त सडक खण्डमा निर्माण भइरहेको सुरुङ मार्गको काम भने कछुवा गतिमा भइरहेको छ। विगतमा रकनेट कि सुरुङ मार्ग भन्दै अल्झिएको काम बल्ल तल्ल सुरुङ मार्ग बनाउने गरी ठेक्कापट्टा भई काम सुरु भयो, तर त्यो कामले पनि उल्लेखनीय गति लिन सकेको छैन। अहिलेसम्म सिद्धबाबा सुरुङ मार्ग 16.86% काम भएको छ। 2078 साल फागुनमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2083 सालभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता भएको 2 वर्ष हुँदा सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम भौतिक 16.86% र आर्थिक 23.8% भएको छ। उक्त सडक खण्डको सबैभन्दा अप्ठ्यारो र जोखिमयुक्त मानिने माथिल्लो सिद्धबाबा मन्दिर अगाडिको पहरो हुँदै विद्युतको हेडबक्ससम्म 1126 मिटर लामो सुरुङ मार्ग निर्माणको काम भइरहेको छ। निर्माण कम्पनीले सुरुङ मार्गको डिजाइनमा 1 वर्षसम्म लगायो। 2079 फागुनमा सुरुङ मार्गको काम अघि बढाए पनि 2080 साउनमा आएको पहिरोले सुरुङ मार्गको दक्षिण र उत्तर दुवैतर्फको पोर्टलमा क्षति पुर्याएको थियो। पहिरोले क्षति पुर्याएपछि काम बन्द भई असोजमा पुनः सुरु भयो। सुरुङ मार्गको दक्षिण र उत्तरतर्फका दुवै पोर्टल निकासका लागि राखिएका 3वटा सुरुङ, स्लोप कटिङ, स्लोप प्रोटेक्सन लगायतका काम एकसाथ अघि बढाएको छ। अहिलेसम्म पहिलो बाइपास टनेल 82.4 मिटर, दोस्रो 75.1 मिटर र तेस्रो 81.2 मिटर खन्ने काम भएको छ। मुख्य मार्ग उत्तरतर्फबाट 156.79 मिटर र दक्षिणतर्फबाट 193.79 मिटर गरी जम्मा 350.58 मिटर खनिएको छ। पहिलो बाइपास 151 मिटर, दोस्रो बाइपास 161 मिटर, तेस्रो बाइपास 130 मिटर र मुख्य मार्ग 1126 मिटरसम्म खन्नुपर्ने हुन्छ। सुरुङ मार्गको दक्षिणतर्फको मुखमै सिद्धबाबा मन्दिर रहेकोले विस्फोट गर्न नमिल्ने हुँदा काम केही ढिलो भएको आयोजनाले जनाएको छ। सिद्धबाबा मन्दिर क्षेत्रमा रहने पुष्प व्यवसायी विष्णुकुमारी घिमिरेले मन्दिरमा आउने भक्तजनले पूजा गर्ने समयमै बम ब्लास्ट गर्ने कारण पूजाआजा राम्ररी गर्न नपाउने र दौडबाजीमा भक्तजनले लगेका पूजा सामग्रीको पैसा समेत तिर्न नपाउँदा व्यवसाय मारमा परेको बताइन्।
यो सुरुङ मार्गले यो आवाजले पनि ध्वनिले पनि हामीलाई असर परेको छ, धुलोले उस्तै असर परेको छ। अनि त्यसैमाथि यो बम विस्फोट गर्न पर्ने अवस्था भएको कारणले गर्दा यो समयमा जुन समय बम विस्फोट गर्नुपर्ने त्यो अफिसियली टाइम र यो भक्तजनहरूले दर्शन गर्ने टाइममा चाहिँ बम विस्फोट गराइदिँदा भक्तजनहरूको पूजा अलि ध्यानमग्न भएर गर्न पाएको छैनन्। लथालिङ्ग पूजा गर्दा गर्दै दौडिन पर्ने, फेरि दोबारा पूजा गर्न जानुपर्ने अवस्था छ। भक्तजनहरूले एकदमै गाह्रो महसुस गर्नुभएको छ, हामीलाई प्रतिक्रिया पनि दिनुभएको छ। अहिले चाहिँ समितिसँग पनि गुनासो गर्नुभएको छ। पुष्प व्यवसायीहरूलाई सबैजनालाई, हामी पुष्प व्यवसायी हौँ, हामी एउटा समितिमा छौँ, म यो संयोजक हो यो पुष्प व्यवसायको। अनि यहाँ चाहिँ सबै पुष्प व्यवसायीहरूलाई असर परेको छ। बम पड्किन्छ, हामी दौडेर उता जानुपर्छ। यहाँ भक्तजनलाई कति सामान दियो लियो, उहाँहरू पूजा गर्दै हुनुहुन्छ, बम पड्किन 25 मिनट लाग्छ भन्नुहुन्छ।
भक्तजनहरूलाई आधा घन्टा अगाडि दौडाउनुहुन्छ, ल ल ल छिटो झर्नु भन्नुहुन्छ, अलिकति ध्यान केन्द्रित भएर दर्शन गर्न पाउनु भएको छैन। यसले गर्दाखेरि यहाँ असर पनि परेको छ। अब विकास हो, विकासका लागि विरोध त गर्नु भएन, तर यसलाई व्यवस्था गरियोस् भनेर चाहिँ भन्न मन लाग्छ मलाई।
सिद्धबाबा क्षेत्रमा पहिरो बढी खस्ने भएकाले सुरुङ मार्गको लम्बाइ बढी हुनुपर्ने बताउँदै आगामी पुस्ताले विकासको महसुस गर्ने खालको सुरुङ निर्माण हुनुपर्ने शशाङ्क पौडेलले बताए।
यो सुरुङ मार्ग एकदम राम्रो कार्य हो। सरकारले एकदम यताको यो पहिरोलाई हेरेर यो राम्रो कदम उठाएको हो। तर यत्रो जोखिम लिएपछि यो सानो भन्दा नि अझै दिगो विकास हेरेर अलि टाढासम्म अलि यो पहाड काट्ने गरी सुरुङ यो पहिरो काट्ने गरी बनाएको भए अझ ठिक हुन्थ्यो कि पछिल्लो पुस्तालाई पनि यसो बनेको रहेछ भन्ने हुन्थ्यो, अलि राम्रो हो।
स्थानीय रविन्द्र पौडेलले समय व्यवस्थापन नगरी जति बेला पायो त्यति बेला बम ब्लास्टिङ गर्दा त्यो बाटोमा आवत जावत गर्ने विद्यार्थी, सवारी साधन र यात्रुलाई जाममा पर्नुपर्ने बताए।
जुन सिद्धबाबा सुरुङ मार्ग छ, यो एउटा राष्ट्रिय गौरवको योजना पनि हो। यसबाट चाहिँ यसको निर्माण कार्य त भइरहेको छ। यो सबैको लागि राम्रो कार्य हो। यो निर्माण सम्पन्न भयो भने यहाँका बासिन्दाहरूको लागि बुटोल आवत जावत गर्न जुन विशेष गरेर बर्खाको समयमा अलिकति खतरायुक्त बाटो पनि हो, यसलाई मृत्यु मार्ग पनि भनेर चिनिन्छ। सुरुङ मार्ग बन्यो भने केहीसम्म त राहत मिल्ला, थोरै भए पनि भन्ने आशा छ। तर पनि अहिले यो निर्माणको क्रममा चाहिँ एउटा जथाभावी रूपमा चाहिँ एउटा समय म्यानेज नगरेर यो जुन ब्रेक थ्रुको क्रममा चाहिँ बम विस्फोट गर्ने कार्यहरू भइरहेको छ। यसले चाहिँ त्यहाँ त्यो बाटो भएर आवत जावत गर्ने यात्रीहरूको लागि, साथै यहाँबाट बुटोल विद्यालयमा पढ्न जाने विद्यार्थीहरूको लागि चाहिँ त्यो जाम गर्ने जुन बम विस्फोटको नाममा बाटो बन्द गराउने कार्यले चाहिँ जनतालाई शास्ति भएको छ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई जुन 10 बजे बिहान पढ्न पुग्नुपर्ने थियो, त्यो बिचमै जुन बम विस्फोटको कार्यहरू गराउँदा चाहिँ यसले अलिकति असहज महसुस भइरहेको छ। यसलाई चाहिँ व्यवस्थित रूपमा यो कार्यालय समयभन्दा अघि वा पछाडि गरेर चाहिँ साँझको समयमा बम विस्फोटको कार्य गर्न पाए चाहिँ राम्रो हुने थियो। यसको लागि सम्बन्धित निकायको ध्यानाकर्षण समेत म गराउन चाहन्छु।
स्थानीय अरविन्द पाण्डेले सुरुङ मार्ग राष्ट्रकै गौरवको आयोजना हुँदा विकास निर्माण कार्यमा आइपर्ने सानातिना समस्या सबैले स्वीकार्नुपर्ने बताए।
त्यसले आवत जावतमा मन्दिरमा यहाँ आउने धर्मावलम्बीहरूलाई त शास्ति भइरहेछ। अब बम पड्काउने बेलामा अब कतिलाई अहिले के भइरहेछ भन्दा यहाँ एउटा समयमा ब्लास्टिङ गरे पनि अब अरू अफवाह बाहिर फैलिएर यहाँ त्यहाँ सिद्धबाबा जानुहुन्न, बम पड्किन्छ, बम पड्काइरहेछ, सुरुङ मार्ग निर्माण भइरहेछ भनेर अलिअलि हाम्रो यो धार्मिक रूपमा असर त परेछ। त्यही पनि अब यो गौरवको आयोजना हो, यसले यत्रो ठुलो आयोजना हुँदा हामीले केही कुरा गुमाउन पनि पर्ने अवस्था हुन्छ। विकासको काममा त हुँदा त केही बाधा त भइहाल्छ नि।
स्थानीय विपिन आचार्यले अन्य समयमा भन्दा पनि वर्षाको समयमा पानीको कारण खाल्डाखुल्डी नदेखिने र सवारी साधन जाममा पर्दा अलि समस्या भएको बताए।
सुरुङ मार्ग बन्दैछ, यो सबैको लागि एउटा राम्रो कुरा पनि हो। बन्दै गर्दाखेरि यहाँ धेरै कुराहरूमा अवरोधहरू पनि आए, त्यसको बावजुद पनि कामहरू भइरहेको छ। बर्खाको समयमा अलिकति गाह्रो हुने, आएपछि गाह्रो हुनेलाई चाहिँ यो चाइनिजले काम गर्दाखेरि हामी आम साधारणलाई पनि यो बाटोमा खाल्टाखुल्टीदेखि पुर्दाखेरि हिँड्दाखेरि सहयोग भइरहेको महसुस भएको छ। सँगसँगै गएर यो गाडीहरू आवत जावत गर्दा र यो बम ब्लास्टिङ गर्ने समयमा अलिकति विद्यार्थी भाइ बहिनीहरू हिँड्ने समय अनि कर्मचारीहरू काम गर्ने धेरै जसो बुटोल बस्ने र आउने गर्दाखेरि अलिकति त्यसमा चाहिँ प्रभाव परेको पाइन्छ। अफिस टाइममा सकभर गाडीहरू नरोक्दै एकदमै राम्रो हुने विश्वास लिएका छौँ।
सुरुङको काम द्रुत गतिमा भए तापनि काम गर्ने क्रममा त्यहाँबाट निस्कने धुलोले स्थानीयलाई शास्ति भएको तिनाउ गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष यादव प्रसाद अर्यालले बताए।
यो तिनाउ गाउँपालिका अहिले वार्ड नम्बर 3 मा पर्छ। सुरुङ मार्ग जुन बनिरहेको छ त्यो अति आवश्यक। हाम्रो यो चाहिँ विगत धेरै लामो समयदेखि यसलाई एउटा चाहिँ सिद्धबाबालाई मृत्यु मार्ग पनि भनेर चाहिँ घोषणा गरिएको थियो। त्यस्तो अवस्थामा रहेको चाहिँ जुन एउटा अप्ठ्यारो मान्छेलाई बर्खाको समयमा, बर्खा होस् कि हिउँदको समयमा पनि मान्छे हिँड्दाखेरि कति मान्छे मर्ने अवस्था भयो, कति अवस्थालाई चाहिँ लाएर चाहिँ गर्ने अवस्था भयो। त्यस्तो अवस्था भएको हुनाले विगत लामो समयदेखि विभिन्न राजनीतिक दलहरूबाट, विभिन्न राजनीतिक नेताहरूबाट चाहिँ यसलाई माग भई आए बमोजिम चाहिँ यो सुरुङ मार्ग चाहिँ पर्यो। यसले चाहिँ सुरुङ मार्गलाई परेकोमा मैले विशेष नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि एउटा सर्वसाधारण जनताहरू चाहिँ जस्तै एउटा गुल्मी, अर्घाखाँची, स्याङ्जा, पाल्पा लगायत विभिन्न यो यसको चाहिँ उत्तरी बेल्टमा जाने जम्मै क्षेत्रमा जाने जनताहरूको लागि चाहिँ यात्रुहरूको लागि एउटा मार्गको रूपमा चाहिँ आएको हुनाले यसलाई विशेष सहयोग गर्नुहुने विशेष समूहहरूलाई म अनुरोध धन्यवाद दिन चाहन्छु। र यो सुरुङ मार्ग हामीले चाहिँ सुरु स्टार्ट गर्दाखेरि यो 3 वर्षमा चाहिँ तयार गर्ने भन्ने एउटा चाहिँ जुन एउटा चाहिँ एस्टिमेट आएको थियो, सोही अनुसार काम गरिरहेको छ। र काम गर्दा गर्दै यहाँ चाहिँ अब अहिले यो जुन ब्लास्टिङ गरेर चाहिँ निकालिएको छ, अहिलेसम्म 300 मिटर जति निकालियो रे भन्ने मैले सुनेको छु। मैले स्पष्टता त्यहाँ गएर बुझेको छैन। 300 मिटर जति निकालियो रे भन्ने बुझ्दाखेरि सायद यो 1170 समथिङ कति मिटर हो, यसमा चाहिँ 300 मिटर निकालियो भने त्यो साइड साइड गर्दा 1500 कति मिटर बनाएको छ, त्यो माटो फाल्ने उदय गरेर त्यो गर्दाखेरि यो चाहिँ छिटै तयार सुरुङ चाहिँ तयार हुन्छ। तर यसका चाहिँ विभिन्न होला, त्यहाँ बाहिरहरू बनाउनु पर्ने, भित्र बनाउनु पर्ने यसका सामानहरू जे छन् त्यो बनाउनु त लाग्ला, 3 वर्षै लाग्ला। तर पनि यो अलिकति यो कम्पनीले जुन गरेको छ यसले चाहिँ द्रुत रूपमै काम गरेको मैले चाहिँ महसुस गरेको छु। र यो काम गरेकोमा विशेष धन्यवाद यो कम्पनी ठेकेदार कम्पनीलाई विशेष धन्यवाद दिन चाहन्छु।
स्थानीयले समय अनुकूल नहेरी जति बेला पायो त्यति बेला ब्लास्टिङ गर्ने गरेको बताइरहँदा सिद्धबाबा सुरुङ मार्ग आयोजनाकी सूचना अधिकारी इन्जिनियर सविता गेवालीले भने विकास भइरहेको क्रममा केही हदसम्म स्थानीयले आरोप लगाउन भन्दा विकासका निम्ति केही कुरा सहनुपर्ने बताइन्।
अब यो विकास निर्माणको काममा कस्तो हुन्छ भन्दा हाम्रो धेरै नै मेन पावरहरू, इक्विपमेन्टहरू युज भइरहेको हुन्छ। फेरि यो टनेल निर्माण भनेको एउटा साइकलमा हुन्छ, जस्तै हामीले ड्रिलिङ गर्छौँ, ब्लास्टिङ गर्छौँ, मकिङ गर्छौँ होइन, त्यसपछि फेरि फेसमा लियो, फेरि लोड, त्यो एउटा रेगुलर प्रोसेस हुन्छ। त्यो भनेको अब एउटा साइकल कम्प्लिट भइसकेपछि अब अर्को साइकल हामीले टाइममै सुरु गरिएन भने त्यो हामीले जति घन्टा अब अफिस आवरको कुरा गर्नुभयो होइन, अब ठ्याक्क अब सकेसम्म त त्यो पनि कम्प्रोमाइज गरेर सकेसम्म अफिस आवरमा नपार्ने भनेरै काम त हामीले गरिराखेको नै छौँ। तर कहिलेकाहीँ कस्तो परिदिन्छ भन्दाखेरि एउटा साइकल कम्प्लिट भयो र अब ब्लास्टिङ गर्न रेडी छ भने सपोज 8:30 बजे 9 बजे ब्लास्टिङ गर्न रेडी छ भने अफिस our छ भनेर अब 2-3 घन्टा हामीले एक्सटेन्ड गऱ्यौँ भने त्यो बिचको हाम्रो मेन पावर लस हुन्छ, इक्विपमेन्ट कस्ट धेरै लस हुन्छ। अब त्यसले गर्दा फेरि डिले पनि हुनसक्छ, हाम्रो टोटल हाम्रो योजना नै कन्स्ट्रक्सन पिरियड नै हाम्रो डिले हुन जान सक्छ। अब विकास निर्माणको काम हुँदाखेरि अब सामान्यतया अब हामीले पनि थोरै अब केही कुरा पुरै हामीलाई डिस्टर्ब, पब्लिकलाई डिस्टर्ब नै हुने गरी त हामीले गरेको छैनौँ। अब तर त्यो भन्दामा अब 15 मिनट 20 मिनट आधा घन्टा अब त्यो टाइम चाहिँ ढिलो अनि बाटो बन्द भएकै छ। अब त्यो त अब पब्लिकले पनि अब हामीलाई सुरुङ चाहिएको छ त त्यो कुराहरू अलिकति हामीले पनि सहनै पर्छ त्यो त।
इन्जिनियर गेवालीले कन्स्ट्रक्सनले 24 घण्टा काम गरिरहेको र भौतिक र आर्थिक प्रगति लक्ष्य अनुसार पूरा हुँदै गएकोले काम समयमै सम्पन्न हुन सक्ने बताइन्।
निर्माण व्यवसायीले मेन पावर हाम्रो 150 भन्दा एबभ नै 150 र 200 को बिचमा हुन्छन् हाम्रो मेन पावरहरू। त्यति इङ्गेज गरेर 24 घन्टा काम गर्नुभएको छ। अहिलेलाई हाम्रो रातिमा ब्लास्टिङको एप्रुभल नभएको हुनाले दिउँसोमा ब्लास्टिङ हुन्छ, 4वटा ब्लास्टिङ हुन्छ। रातिमा हाम्रो ड्रिलिङ, फेस म्यापिङ गर्ने अन्य टोटल साइकल मध्ये ब्लास्टिङ बाहेकको अरू कार्य रातिमा गर्न मिल्ने रातिमा हुन्छ र दिउँसोमा ब्लास्टिङ, मकिङ अरू कामहरू सबै हुन्छ। वर्षामा पनि काम भइरहेको छ, हाम्रो 24 घन्टा काम भइरहेको छ। अब सुरुङभित्र पसिसकेपछि त्यसमा बर्खाले केही फरक पारेको छैन, काम निरन्तर नै भइरहेको छ। समयमा सुरुङ निर्माण सम्पन्न हुनेमा हामी आशावादी नै छौँ, किनभने जुन स्पिडमा उहाँहरूले गरिराख्नु भएको छ, अझै मेन पावर पनि थपि नै राख्नु भएको छ, दैनिक रूपमा थप्ने अझै प्रयासरत हुनुहुन्छ। अब त्यो देख्दाखेरि उहाँहरूले निश्चित समयमै, तोकिएको समयमै सुरुङ मार्गको निर्माण सम्पन्न गर्नुहुन्छ भन्नेमा हामी आशावादी नै छौँ।
सिद्धबाबा सुरुङ मार्ग 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपियाँमा ठेक्का सम्झौता भएको छ। निर्माण व्यवसायीले अहिलेसम्म करिब 1 अर्ब 55 करोड 86 लाख भुक्तानी लिइसकेका छन्। निर्माण कम्पनीले सुरुङ मार्गसँगै बुटोल र पाल्पा दुवैतर्फको जोखिमयुक्त सडकमध्ये 780 मिटर क्षेत्रमा डबल लेन बाइपास सडक, सडकको माथिल्लो भागमा rock net, rock shed, slope protection लगायतका प्रविधि मार्फत 3.5 किलोमिटर सडक सुरक्षित बनाउनु पर्ने सम्झौता छ। बुटोल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रमा झर्ने चट्टान सहितको पहिरोले हरेक वर्ष ठूलो क्षति हुन थालेपछि सुरक्षित आवागमनका लागि सुरुङ मार्ग निर्माणको योजना अघि बढाइएको हो। सुरुङ मार्ग निर्माणपछि 5 वर्षसम्म मर्मत तथा सञ्चालनको काम पनि सोही निर्माण कम्पनीले नै गर्नुपर्नेछ।
सुरुङ चलेपछि यस मार्ग हुँदै पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाहरूमा आवागमन गर्ने सवारी साधनमा यात्रा गर्ने यात्रुको ज्यान सित्तैमा जाने विगतको नियति रोकिने देखिएको छ। समता टेलिभिजनको लागि पुनहरी बेलबासे र अस्मिता अधिकारीको रिपोर्ट।